पहाडै ओरालो सर्लक्कै यस मोडको बाटोमा हामी हो सुस्तरी है यो बाटो यसरी जाँदैछ।
ए अहिले आउँदा त ब्याट्री त यसले फाँक बनाउनु भयो।
आज चार्ज गरेर 100।
नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ नि हामी फर्पिङ घुम्न जाने भनेर चाहिँ नि लगभग 100% बनाएर चाहिँ नि निक्लिएका छौँ। धोबी खोला होइन के अरे धोबीघाटबाट चाहिँ नि हामी 100% चार्जिङ गरेर चाहिँ नि फर्पिङ जाँदैछौँ।
धोबीघाट।
हेरौँ के हुन्छ, तपाईँहरूसँग हामी सम्पूर्ण कुराहरू सेयर गर्छौँ है।
हाम्रो यात्राको सुरुवात।
यसले चाहिँ नि हामीले म्यापमा सेट गरेका छौँ, 13 किलोमिटर जति छ भनेको छ होइन अगाडि। हामी गुगल म्यापको आधारमा हिँडिरहेछौँ, हेरौँ कस्तो हुन्छ। अब कस्तो लोदर बाटो आयो नि त्यो त यार, गाडी जान्छै जान्न। ओहो त्यहाँ यार स्लिप खान्छ जस्तो लाग्यो। ओ my झर झर सुन। ओ my God, Jeep.
jeep Rubicon. यो चाहिँ काठमाडौँको मनोरम दृश्य जुन चाहिँ अब हामी देख्न जाँदैछौँ। ल हेर्नु, आज मौसम खुलेको कारणले अलि ओहो हेर्नु त दामी छैन त। फर्पिङ जाने बाटोमा यस्तो छ बाटो, यस्तो भिडभाड छ आज यता। आज शुक्रबार। यो चाहिँ माथि उपिल्यान जाने बाटो, माथि वाटर पार्क, फन पार्कहरू सबै यस्तो छ। बादल क्या दामी देखिरहेको रहेछ आज बादल। यो चाहिँ काठमाडौँको यो अहिले नयाँ सुक्खा बन्दरगाह यस्तो छ यहाँ।
98% भयो। हामी फर्पिङको जस्ट उकालो मात्र सुरु भयो होइन। अहिले अब फर्केर आउँदासम्म कति बिजुली खान्छ है त, यसो हेरौँ है त।
टौदह। यसो हेर्दा अलिक युरोपभन्दा केही कम देखिन्छ त यो, होइन नि होइन।
छैन छैन छैन, केही फरक छैन।
माथि हरियाली, बाटो यस्तो छ, आनन्द वरि दायाँ बायाँ घरहरू पनि चिटिक्क राम्रो हरियाली सुन्दर सफा।
सालना खोला अरे।
के भन्नु छ तपाईँलाई यो प्रकृति, यो बाटो देखेर?
यो बाटो धेरै राम्रो रहेछ साह्रै।
एकचोटि
ऊ चेकिङ ऊ हाम्रो चेकिङ
ए ल, चेकिङ पनि भइरहेको रहेछ।
फन्डा।
यो नेपालको झन्डा यस्तो डाँडामा बनाएको रहेछ, माथि हेर्न सक्नुहुन्छ। हामी यस्तरी डाँडामा गुम्बा। यो चाहिँ यहाँको लोकल मार्केट, यस्तरी अर्ग्यानिक तरकारी।
ए जा झर्र खिच्नु।
यो चाहिँ गुरु रिम्पोचेको मूर्ति
अनि त्यो बाटो कहाँ जान्छ त खोइ?
एसियाकै दोस्रो कि तेस्रो नम्बरमा पर्छ भन्ने सुनिन्छ होइन। यो ठुलो बाटो यस्तो छ उकालो है। मिस्टर सिबिएको इन्ट्री हुँदैछ यहाँ।
शान्तसँग हिँड्नु पर्यो। यहाँ सबैजना ध्यान गरिरहनु भएको छ अरे, त्यही भएर हल्ला नगरिकन। टाटा पञ्च नेपालमा भित्रिसकेको छ। यसको दृश्य एकदम हेर्न लायक छ र 400 किलोमिटर चल्छ भन्ने कुरा सोरुमको चाहिने अहिलेसम्म अवधारणा छ। हेरौँ के हुन्छ। ड्याम,
हामी
यो बाटो ड्याम त जान्छ नि, बाटो ठिकै छ। ए ल, बाटो राम्रै छ।
यहाँ हरेक घरमा हरेक एक रुख एक नास्पति भन्ने चिज। बाटो सही छ, ठाउँ बवाल छ, भ्यू सही छ, हरियाली छ।
ओए बाटो यो त धेरै ओह्रालो छ यार, डेन्जर डेन्जर ओह्रालो।
हो बाटो है
ला झन् बाटो त साँगुरिँदै कता हो त दिदी? बाटो ठिक छ?
डेन्जर बाटो। यो बाटो चाहिँ खतरनाक। ओहो छोयो क्या हो? दामी हरियाली चौतारी भन्ज्याङ। यो माथि हो कि क्या हो?
झोलुङ्गे पुल, भन्ज्याङ चौक, हाइड्रो कता हो सर? तल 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 त तल, यता तल त होइन नि। पोखरी पावर हाउस यता मोडिएको बाटो त पुरै यस मोडको अवस्थामा छ।
हामी अब यो बाटो जाँदैछौँ। ठाडै ओह्रालो सर्लक्कै यस मोडको बाटोमा हामी हो सुस्तारी ए यो बाटो यसरी जाँदैछ।
ए अहिले आउँदा त ब्याट्री त यसले फाँक बनाउनु भयो।
आज चार्ज गरेर यहीँ सकेर जाने भइयो। यस्तो ओह्रालोमा ट्याक्क गाडी भिडभाड माइक हो भिराल भिड त्यस्तै छ, सडक छ।
काठमाडौँ
फेरि अफरोडको यात्रा सुरु भयो हाम्रो। यस्तो छ यही बाटो।
कान्ति जानु बेसी आयो।
हामी त माथिबाट आयौँ, यो पुरै ठाडो उकालो रहेछ। उता जाने अर्को सम्म बाटो त होला नि उताबाट न काठमाडौँ।
कता जाने? ए उता जानुसम्म बाटो छ है। उता अब बाटो भत्काएको छ, बनाएको छ कि छैन त्यो याद छैन मलाई।
हो र?
बाटो चाहिँ छ।
बाटो छ
ए ल,
ए जस यो गाडी जाला नि त।
खै अब भन्न सकिनँ। ए बाटो त्यहाँ उता खुला छ, चढाएको छ,
अलिक अर्को बाटो छ नि दाइ होइन?
म गएको छैन त्यसरी।
ए ल,
हरियाली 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 त्यस्तै छ।
त्यो खाल्डो खमलङ्ग देखाइदियो नि त्यहाँबाट खाल्डो खमलङ्ग
त्यो हेर्न, ओहो बाटो भाँसिएर यस्तो छ, यस्तो रिक्स छ यो बाटो हिँड्नमा होइन। हामी चाहिँ एकदम अझ
तर पाएँ लाग्यो, 90 पुग्न मानेन क्या।
यो हरियालीले तान्यो हामीलाई, हरियाली माया मोहले 100मा आएको हामी 89 रिगेन पनि भइरहेछ। हामी यहाँ 89सम्म आइरहेछ। हामी यो
पानी
हाइड्रो अझै पनि आउँदैछ,
चल्न त चल्यो।
चल्ला होला। एकदम पुरानो काठमाडौँको एकदम पुरानो घर। यो चन्द्र ज्योति जलविद्युत सिमेट्री गेट। ल
नेपालको पहिलो हाइड्रो पावर होइन त त्यस, ठिक छ।
विद्युत तान्ने भने त होइन, राणाकालीन मेसिनहरू रहेछ नि।
चिसो हो?
चिसो एकदम मुहानकै पानी जस्तो होइन।
यो इट्टा भट्टीले गर्दाखेरि के हो यस्तो? साथीहरू क्यालकुलेसन चाहिँ नि म अहिले भन्छु होइन, 80%मा हामी नर्मल्ली अब कति किलोमिटर हिँड्यौँ होइन। आज हामीले धेरै अफ रोडहरू चाहिँ पार गऱ्यौँ होइन। फर्पिङ जलविद्युत आयोजना नेपालकै पहिलो हाइड्रो पावर, त्यहाँ पनि गइयो। र त्यो बुद्धको मूर्ति भएको के अरे त्यो एकदम ठुलो थियो, किरण रिम्पुचे गुम्बा पनि गइयो।
रिम्पोचे गुम्बा।
र एकदम अफ रोड पनि हिँडियो, उकालो पनि गइयो, ओरालो पनि गइयो। र गाडीले अहिलेसम्म 20% खायो है। स्टार्टिङ कति किलोमिटरमा गरेको थिएँ होइन, त्यो चाहिँ थाहा भएन। त्यो नोइज भन्दा केही छैन यहाँ त। काठमाडौँ त घुम्ने सहर त होइन कि, हुन त गिद्धै गिद्धको सहर भनेर भने त त्यसै होइन कि। समग्रमा आजको यात्रा एकदम रमाइलो भयो है।
ल भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब भ्युवर्सहरूलाई मेरो भिडियो मन पराइदिनु भएको छ र तपाईँहरूको कमेन्टको चाहिँ नि एकदमै चाहिँ नि म आशावादी हुनेछु होइन। जे तपाईँहरूलाई लाग्छ होइन त्यो विषयमा चाहिँ नि चट्ट एउटा मिठो ट्याक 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 टाइप गर्न चाहिँ नि नबिर्सिदिनु होला होइन।
कमेन्ट गरेपछि अब एक दिन त्यो कमेन्टहरू पढेर रिप्लाई पनि दिने वातावरण तपाईँले पनि मिलाउनु पऱ्यो,
होइन मैले मिलाइरहेको छु, रिप्लाई मैले सबैको दिइरहेको हुन्छु होइन।
एउटा भिडियो बनाएर।
त्यो भिडियो बनाएर दिनुपर्ने त्यस्तो त छैन, तर जे भयो नि त्यस्तो अवस्था आयो भने कहिलेकाहीँ साथीहरूले भनौँ न के के कुराहरूको, अब मेरो यो गाडीको रिभ्यूहरू भएको बेलामा चाहिँ नि यस्तो भयो भने के हुन्छ सर यताउता सोधिरहेको हुनुहुन्छ होइन। अनि त्यो भएर मैले सक्ने हेल्प चाहिँ नि गरिरहेको हुन्छु होइन। र आज धेरैजना मेरो भिडियो हेर्ने मान्छे पनि भेट हुनुभयो, खुसी लाग्यो। उहाँहरूले मेरो भिडियो हेर्नुहुँदो रहेछ होइन, मलाई चिन्नुभयो। त्यही भएर सबैको साथ र माया पाइरहेको छु र अझ पनि तपाईँहरूको साथ र मायाको चाहिँ नि अपेक्षा गर्दछु।
धन्यवाद है।
धन्यवाद।
हाम्रो अन्तिम